यो गुराको माटो र भन्यो 33 कोटी देवताहरू इल्सा चौरमा गएका छन् अरे। त्यति देउको राजा हो यो गुरा। त्यति देवताले सब भाग लिए, भाग लिएर यसको भाग भएन। हिल्सा चौरको माथि लाग्न जानेमा टाके बिजौरी फुल भएछ अरे। त्यही फुल टिन्नको जाने बेला पछाडि पऱ्यो। पछाडि परिसकेपछि पुनि जतिका 12 महिनाका 12 पनि हुन्छ, त्यो पनि भाग गरिसक्यौँ भनेर 33 कोटी देवताले 36 कोटी 33मा 32 रह्यो। अब गुराले त भाग पाएन। त्यो 32 कोटी देवताले भाग मागिसकेपछि त्यो त पछि आई के गरौँ कसो गरौँ भन्ने बेला अब पुनि जति तिमीले मागिसकेपछि अनन्त पुण्यको नवमी देऊ भन्यो। त्यो 32 कोटी देवता नवमी कसैले मान्दैन, गुराले मान्छ। त्यो भाग मागिसकेपछि वैशाख पनि मान्यो, साउन पनि मान्यो, वैशाख पनि नवमी चौदसी मान्यो। त्यतिखेरै लेटीज्यू कन्कन्नु माटो भनेर कानखोल्ने कन्कन्नु हुन्छ त, त्यहाँमै माटो देऊ भनेर माटो दिए 32 कोटी देवताले। रगत पनि छुरिदेऊ भनेर रगत पनि छुरिदिए। दिने बेला त्यो माटो फुक्ने बेला 1700 औँलो, 9 खोसाम 500 जुम्लो र जहाँका ताँकै यहाँ गुराथी आउनु माटाको हिसाबले आउने भए। दिनको दिन पाठो काट्नको कारण रक्तबोकी भएर यो रगत बोकी भयो। त्यसै कारणले यहाँ हामी पाहुना आएपछि सन्तोष गरेर लगाउँछौँ। किन कोही माटा विषय आउँछन्, कोही राई झगडा गरिकन आँसु पारी आउँछन्, कोही जग्गा विषय आँसु पारी आउँछन्। त्यस्तो गरिसकेपछि हामी अहिले 3जना धामी डाङ्ग्रो लिनुभयो भने तपाईँ हामी दुईवटा धामी एक म डाङ्ने हौँ, पुजारी हौँ। यहाँ सन्तोष गरेर आउँछौँ, त्यही हिसाबले आउँछन्।